काली गण्डकीको किनारै किनार दक्षिणमा भारतको सीमादेखि उत्तरमा मुस्ताङको कोरलासँगै चीन जोड्ने गरी निर्माण गरिएको काली गण्डकी करिडोर रामपुरको भाग्य रेखा बनेको छ। एका बिहानै पारिलो घाम ताप्ने रामपुरले साँझमा भने सबेरै सूर्यास्त हेरेर दिनको विदाई गर्दछ। राम र पुर संस्कृतका दुई स्वतन्त्र शब्दको योगबाट यसको नामकरण भएको हो। राम शब्दले राम्रो, सुख, आरामको अर्थ दिन्छ। यो भगवान श्री रामचन्द्र वा विष्णुका अन्य अवतारसँग सम्बन्धित छ। पुर शब्दले नगर, बस्ती, सभ्यता स्थल बुझाउँछ। जनकपुर, कान्तिपुर, रामपुर शब्दले यी भूस्थलहरू पुराना बस्ती हुन् भन्ने संकेत गर्दछन्। पाल्पामा राजा मणिमुकुन्द सेनले राज्य गरेको इतिहास छ। साथै मुक्तिक्षेत्र कैलाश यात्राका क्रममा भगवान श्रीरामचन्द्र र सीताले रामपुरमा वास गरेको पौराणिक प्रसङ्ग पनि योगीकृत हिमवत खण्डमा उल्लेख छ। धराको उर्वराले प्रशस्त उत्पादन भई पुगीसरी भएको र कुनै सङ्कट, अभाव, अशान्तिले दुःख नदिने आरामको भूमि मानेर पनि यसलाई रामपुर भनिएको तर्क गरिन्छ। काली गण्डकीको गरिमा स्कन्द पुराण हिमवत खण्ड परिशिष्ट चौथो अध्याय पृष्ठ 1286मा उल्लेख गरिएको छ। योगी नरहरिनाथले यसको विशद खोजबिन गर्नुभएको छ। शालिग्राम धारण गरी बग्ने कालीको किनारमा रहेका घाट, दोभान, सङ्गमहरू पवित्र तीर्थ बनेका छन्। पर्वहरूमा स्नान, तर्पण, भक्तिभाव प्रकट गर्ने, रमाउने मेला भर्नेको भेला देखिन्छ। काली गण्डकीको सुसाई, शीतलता र सङ्गतले गर्दा काली किनारका जनतामा सनातन धर्म संस्कृतिको जागृति उच्च छ। देवी देवताका मठ मन्दिर बनाई पूजा अर्चना गर्ने, आपसमा मिलेर भजन कीर्तन नाच गान गरेर रमाउने, नैराश्य हटाउने, आगन्तुकलाई श्रद्धापूर्वक स्वागत गर्ने संस्कार परिशीलन गरिएको देखिन्छ। यो शील शैली शालिग्राम धारण गरी बग्ने काली गण्डकीकै शान्त then हो। उनको गतिमा उतार चढावको हतार छैन। शालीन सलिला, धीर गम्भीर नील सरिताको शिक्षा जनमनमा बसेको छ, व्यवहार भई चलेको छ। प्रयाग, कुरुक्षेत्र, नैमिषारण्य तीर्थस्थलमा सयौं पटक स्नान गरेर प्राप्त हुने पुण्य काली गण्डकीमा एकै पटक स्नान गरे प्राप्त हुन्छ। यही उच्चताको सत्सङ्ग र नित्य रसपान गरी बसेका छन् रामपुरका जनता। यसैले पनि होला रामपुरका बासिन्दामा राम तत्त्व अधिक भेटिएको।
यहाँका घर घर र मठ मन्दिर, कुवा धारा, चौर चौतारी जनमिलन र धार्मिक सांस्कृतिक उत्सवका प्राङ्गण बनेका छन्। रामपुरका प्रत्येक बस्तीमा मठ मन्दिर र पर्व उत्सवको मेला मञ्च भेटिन्छ। यहाँ रहेको टापु धामलाई अझ समृद्ध बनाउन मध्य मुक्तिनाथका रूपमा विकसित गर्ने प्रयास भइरहेको छ। 108 जलधारा बनाई शालिग्रामलाई नित्य स्नान गराउने तयारी गरिएको छ। चमेरे गुफालाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकसित गरिने भएको छ। यी मठ मन्दिर वरपरका घर बस्तीमा नाचगान र उत्सव चलिरहन्छ। रामपुरवासी यसमा रमाइरहेका छन्। रमाइलो भन्दा माथिल्लो प्राप्ति के नै छ र? कुमालहरूको आफ्नै नृत्य कला छ। बेला अनुसार सोरठी नाचेका छन्, चरित्र गाएर रमाएका छन्। मगरहरू कौरामा मस्त छन्। रामपुरको रमिता कति उच्च।
यो टिमलाई उता बस्न पठाउनु पर्ने भयो कुनामा, उता कुनामा। यो बजाउने ग्रुप, गाउने ग्रुप।